सम्म नलिने गरी सरकारले लग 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 खुट्टा कमाएको छ रे। म सरकारलाई चेतावनी दिन चाहन्छु र खबरदार भन्न चाहन्छु, फाइल खोले जस्तो गरेर बन्द गर्ने काम नगर्नु, आफ्ना मान्छेलाई बचाउने काम नगर्नु। खोलिसकेपछि हर एकको करतुत सार्वजनिक गर्ने आँट गर्नु, नत्र हामीलाई छोडिदिनु, 84मा हामी खोल्छौँ। बिथोल्ने काम गर्न जरुरी छैन। मलाई विश्वास छ, कुनै दोषी उम्किँदैन, निर्दोष बस्दैन भनेर भन्नुहुने गृहमन्त्रीलाई दिन गनेर मैले पनि विश्वास गरेको छु। त्यो दिन अब धेरै दिन बाँकी छैन। उहाँलाई विश्वास शङ्काको सुविधा गरेर केही दिन हामीले दिएका छौँ। तर जुन सङ्केत अहिले देखिएको छ, बोले जस्तो सजिलो देखिएको छैन। क्विन्टलका क्विन्टल सुन विमानस्थलबाट छिराउने अनि त्यो विमानस्थलमा त्यहाँबाट त्यो विमानस्थलबाट बाहिर निस्किएको सुन बीच बाटोमा पुग्ने, मालिकका नपुग्ने, मालिकको कारखानामा 3 दिनपछि छापा मार्ने, 21 दिनपछि सिआइबीलाई लगेर बुझाउने, सिआइबीका बुझाएको पनि 15-20 दिन भइसक्दाखेरि सामसुम केही पनि नहुने, अनि अन्य अर्को अब अर्को फाइल खोलेर विषयान्तर गर्ने प्रपञ्च जुन चलिरहेको छ त्यसलाई हामी हेरिरहेका छौँ र त्यसलाई खबरदारी गर्नको निमित्त हामी भनिरहेका छौँ कि राति राति बसेर हिसाब किताब के के मिलाउने मिलाउनुहोस्, नेपाली जनताको संसद खोल्नुपर्छ, संसद खोल्नुहोस् भनेर हामीले भनेका छौँ। तर संसद खोलेको छैन। संसद बन्द गरेर यी ठुला दलहरू एकअर्कामा बसेर सेटिङ गरिरहेका छन्। यसको गन्ध देशभरि आएको छ, हामी हेरेर बसिरहेका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ। नेपाली जनताले हामीलाई यो छोटो समयमा 21 सिट दिएर पठाएको ठुलो ठुलो भ्रष्टहरूलाई हेर्नका लागि होइन, भ्रष्टहरूलाई खबरदारी गर्न र कारवाही गर्नका लागि पठाएको हुन्। हामीलाई राम्रोसँग थाहा छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो 4 वर्षको समय हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण समय हो। देशका विभिन्न भूभागमा गएर तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना कुराहरू राख्नु छ। संसदमा हामीले तपाईँका मुद्दाहरूमा खरो उत्रिनु पर्नेछ र पार्टीको सङ्गठनलाई मजबुत बनाएर लिएर जानुपर्नेछ। यो जिम्मेवारी हाम्रो काँधमा छ। गत चुनावमा नै हामीलाई सरकार बनाउन सक्ने गरी मत यहाँहरूले दिनुभएको भए आज परिस्थिति अर्कै हुन्थ्यो। आज 21 जना सांसदहरूले जुन छनक देखाइरहेका छन्, यहाँहरूले थाहा पाइसक्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरू धेरै लिएर जान पाएको भए, आफ्नै सरकार बनाउन पाएको भए कुन ढङ्गले अगाडि बढ्थ्यो, यहाँहरूले थाहा पाइरहनु भएकै छ। तर केही छैन, अब आउने निर्वाचनमा यहाँहरूले विवेक पुर्याउनु पर्नेछ। गत निर्वाचनमा त कसैको पनि चित्त नदुखोस् भनेर अलिअलि समानुपातिकमा हामीलाई, अलिअलि प्रत्यक्षमा अर्कालाई गरेर तपाईँले मिश्रित गरेर भोट हालेर पठाउनु भयो। तर अब पनि त्यसै गरी मिसाएर भोट दिनुभयो भने साँच्चै नै मुलुक अगाडि बढ्न सक्दैन। तपाईँलाई लाग्छ यी पुराना दलहरूले नै देशको उन्नति गर्न सक्छन् भने बरु सबै भोट उनैलाई दिनुहोस्। यो 32 वर्षमा के भयो सोच्नुहोस्। हाम्रो जीवनस्तर कहाँ पुग्यो, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो रोजगारीको अवस्था कहाँ पुग्यो, हाम्रा पूर्वाधारको अवस्था कहाँ पुग्यो। साँच्चै नै होइन, अझै पनि तिनै दलहरूलाई हामीले विश्वास गर्नुपर्छ लाग्छ भने उनैले पाउन् बहुमत, उनैले चलाउन, हामीलाई केही पनि भन्नु छैन। तर होइन, अब पुग्यो, हामीले हेऱ्यौँ, हामीले देख्यौँ अर्थतन्त्रको अवस्था, युवाहरूको पलायन, यी सबै कुराबाट हामीलाई साँच्चै नै अब वाक्क लागेको हो भने नयाँ ढङ्गले आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिअलि गर्दै भाग बाँडे जसरी होइन, पुरै मत खनाउनु पर्ने हुन्छ र यो अहिलेदेखि नै तपाईँले मनस्थिति बनाउनु पर्ने हुन्छ। म यति भन्नको लागि आज यहाँ आएको थिएँ। चुनावका बेलामा पनि केही भेटघाट हाम्रो अवश्य पनि भएको थियो। समय कम थियो, धेरै कुरा भन्नु थिएन। हामी भन्नुभन्दा पनि गर्नुपर्ने लिस्ट बोकेर राजनीतिमा आएका हौँ। भाषण त हामीभन्दा राम्रो, हामीभन्दा तगडा गर्ने मान्छेहरू पक्कै पनि पहिला पनि आए होलान्, अझै पनि आउँछन् होला। तर त्यसले जनताको जीवनमा काहीँ कतै प्रभाव नपरेपछि अब विकल्प जनताले नै सोच्ने हो। यो 4 वर्ष तपाईँलाई भनेर सम्झाएर भेटेर म कति कुरा बताउन सकुला मलाई थाहा छैन। हाम्रो पार्टीका नेताहरूले कति भन्न सक्छन् होला त्यो मलाई थाहा छैन। तर जुन परिस्थिति तपाईँ हामीले देखेका छौँ त्यसको अन्त्य गर्नका लागि हामीले मत बदल्नै पर्छ। त्यसका लागि अहिलेदेखि नै यहाँहरू तयार हुनुहोला। मैले यो पनि सुनेको छु कि कतिपय दलका साथीहरू, कतिपय दलमा आस्थावान कार्यकर्ता, पुराना दलका कार्यकर्ता साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूमध्ये कतिलाई त यहाँ कार्यक्रममा गएको कारणले ए किन गएको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा भनेर तपाईँका ठुला नेताहरूले तर्साउलान् पनि, धम्काउलान् पनि, फकाउलान् पनि। मलाई त्यो पनि थाहा छ। कतिलाई डर पनि छ होला। अब यो डरमा कति बाँच्ने? अब दलका नेताले के भन्छन् भनेर होइन, अब आउँदै गरेको पुस्ताले, हुर्कँदै गरेको पुस्ताले तपाईँलाई के भन्छ भन्ने कुरा सोच्ने बेला आएको छ। नेताले त केही पनि भन्दैन, उसले त उसले त केही पनि भन्दैन, उसले त आफ्नो सबै बन्दोबस्त गरिसकेको छ, आफन्तहरूलाई विदेशमा सेटल गरिसकेको छ, हाच्छिउँ आयो भने पनि सिङ्गापुर उपचार गर्ने गरी पैसा जम्मा गरिसकेको छ। समस्या तपाईँ हाम्रो, तपाईँ हाम्रा छोराछोरी कस्तो विद्यालय पढ्छन्, उनका छोराछोरी कस्तो विद्यालय कस्तो विश्वविद्यालय पढ्छन्, हेर्न बाँकी के छ र? म यहाँ बसेर पुरानो दल र तिनका नेताहरूलाई गाली गर्न पनि चाहन्न, त्यो समय पनि खर्च गर्न चाहन्न, मलाई त्यसमा कुनै रहर पनि छैन। म मात्र तपाईँसँग कुरा गर्न आएको हुँ। मेरो नाता मेरो सम्बन्ध तपाईँसँग हो, यी बाबाआमाहरूसँग हो, जसले आशा र अपेक्षा गरेर हेरिरहनु भएको छ। यहाँ भेटघाट गर्नको लागि मात्र आउनुभएको होइन। मसँग के छ र व्यक्तिगत रूपमा तपाईँलाई दिनको लागि? तर एउटा सपना छ जुन पुरा हुन सक्ने सपना छ। तपाईँ हामी सबैले मिलेर यसलाई मलजल गऱ्यौँ भने यो सपना पुरा हुन सक्छ। मैले आफ्नो निर्वाचन क्षेत्रमा केही सुरुवात गरेको छु, त्यो सङ्केत हो, सिङ्गो देशमा गर्न सकिन्छ। अघि भर्खरै रमेशजीले प्रसङ्ग ल्याउनु भयो, देशभरिका आमा दिदीबहिनीहरूले मलाई आफ्नो छोरो मान्नुभएको छ, आफ्नो भाइ मान्नुभएको छ, आफ्नो दाई मान्नुभएको छ। मलाई त बुढी आमाहरूले पनि रवि दाई भन्नुहुन्छ, भर्खरै तोते बोली गर्दै गरेकी छोरीहरूले पनि रवि दाई भन्नुहुन्छ। त्यसैले त त्यो मायालाई कसरी तिर्ने होला त्यो गुण भनेर उहाँहरूको लागि निःशुल्क बस सुरुवात गरेको हो। बसको रङ कस्तो छ त्यसको सरोकार छैन, तर त्यो बस महिलाहरूको सुरक्षाको लागि हो र हामी एउटा सन्देश दिन चाहन्छौँ कि सार्वजनिक यातायातमा महिला दिदीबहिनीहरूको सुरक्षित यात्रा हुनुपर्छ, सम्मानित यात्रा हुनुपर्छ। तर रङ भएन, यो मिलेन, त्यो मिलेन भनेर आलोचना गरिरहेका छन्। छोड्नुहोस्, यो आलोचनासँग मलाई डर छैन। म हिजो गरिबका लागि अस्पताल बनाउन कालीकोट जाँदा पनि यिनीहरू गाली नै गर्थे, गरिबका लागि अक्सिजनको जोहो गरेर कोभिडमा मान्छे बचाउँदा पनि गाली गर्थे, मुसहर बस्ती बनाउँदा पनि गाली गर्थे, विदेशमा अलपत्र चेलीबेटीहरूको उद्धारमा काम गर्दा पनि गाली नै गर्थे, दाजुभाइ दिदीबहिनीहरूलाई मद्दत गर्दा पनि गाली नै गर्थे। मलाई त्यस्ता गालीसँग परवाह छैन, कसले के भन्छन्सँग मलाई कुनै पनि सरोकार छैन। तपाईँले के भन्नुहुन्छ म त्यति मात्र सुन्न चाहन्छु कि 84मा हामी यही व्यथितिलाई निरन्तरता दिइरहने हो कि अब घन्टी बजाउने हो र अगाडि बढ्ने हो र मुलुकलाई परिवर्तन गर्ने हो? मेरो प्रश्न तपाईँसँग मात्रै हो, मेरो प्रश्न तपाईँसँग मात्र हो। आज काखमा भएका छोराछोरी हुर्किसकेपछि बुवा आमा मलाई पासपोर्ट बनाइदिनुहोस्, म एउटा देशमा फर्केर जान्छु, म आफ्नो मन लागेको देशमा जान्छु, तपाईँको खातामा कति पैसा छ, पैसा छैन भने बाउबाजेले जोडेको जग्गा जमिन कति छ बेचेरै भए पनि म विदेश जान्छु भनेर तपाईँलाई कुनै दिन खाना खाँदै गर्दा टाउको कनाउँदै तपाईँ हुर्किँदै गरेको सन्तानले भन्ने छन्। आज उमेर पुगेको छैन, तर यही अवस्था रह्यो भने उनीहरूले एउटा शिक्षा हासिल गरेपछि 11-12 पढिसकेपछि तपाईँलाई भन्ने छन्, तपाईँ धनी भए पनि तपाईँ गरिब भए पनि भन्ने छन्। गरिब भए मलाई खाडी जानुपर्छ भन्लान्, धनी भए मलाई अस्ट्रेलिया अमेरिका बेलायत जानुपर्छ भन्लान्। तर चाहे त्यो खाडी जाओस् चाहे अस्ट्रेलिया अमेरिका जाओस्, त्रिभुवन विमानस्थलमा आफ्ना हुर्केका छोराछोरीहरूलाई विदा गर्दा मैले धनीका आँखा पनि भिजेको देखेको छु, गरिबका आँखा पनि भिजेको देखेको छु। यही देशमा रोजगारी सिर्जना गर्न सक्ने नीति हिजो बनाइदिएको भए आज भ्रष्टाचारका फाइल खुल्दा मेरो छोरो होइन, मेरो भाइ होइन, मेरो श्रीमती होइन, मैले गरेका छैन भनेर रुँदै कराउँदै यी नेतालाई हिँड्नुपर्ने थिएन। 32 वर्ष यो देशमा भ्रष्टाचारको जरो गाडे, अब 4 वर्ष मैले गरेका होइन भन्दै रुँदै बिताउने छन्, मलाई थाहा छ। र धेरै मान्छे यही 4 वर्षमा नाङ्गिने छन्, यो मलाई थाहा छ। सरकारलाई आँट गर्न गरोस् भनेर मैले भनेको छु। मैले बेला बेलामा प्रधानमन्त्रीलाई भेटेर पनि मैले आँट दिएको छु। मैले भनेको छु, तपाईँले यो काम सुरुवात गर्नुभएको छ, अब तपाईँको जीवनकालमा तपाईँ फेरि प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न मलाई थाहा छैन, तर यो तपाईँको अन्तिम अवसर हो र यसलाई देश र जनताका लागि तपाईँले प्रयोग गर्ने हो भने तपाईँ आँखा बन्द गर्नुहोस् र जसरी हिजो ज्यानको माया मारेर तपाईँ युद्धमा होमिनु भएको थियो, त्यसै गरी ज्यानको माया गरेर कसैको अनुहार नहेरी, चाहे आफन्त परुन् चाहे आफ्नै पार्टीका परुन्, कसैलाई पनि नहेरिकन फाइल खोल्नुहोस् र जो जो भ्रष्ट छन् तिनलाई जेल खोज्न सुरुवात गर्नुहोस्। यो 4 वर्षमा तपाईँले सबैलाई खोज्न सक्नुहुन्न, जति सक्नुहुन्छ 4 वर्षमा खोज्नुहोस्, बाँकी हामी हेर्छौँ भनेर मैले प्रधानमन्त्रीलाई भनेको छु। निरन्तर रूपमा हरेक भेटमा 1 मिनट भए पनि मैले प्रधानमन्त्रीलाई यति कुरा भनेको छु। तर आफ्नै दलका मान्छेको नाम आउँदा प्रधानमन्त्रीले खुट्टा कमाएको देखेर संसदमा मैले तपाईँको मुटु चेक गर्नुपर्छ भनेको थिएँ नि, मेरो मुटु दह्रो छ भन्नुभएको छ। त्यो फर्जी रिपोर्ट देखाउनु भयो क्या प्रधानमन्त्रीले मुटुको? त्यो फर्जी रिपोर्ट आए जस्तो लाग्यो। प्रधानमन्त्रीको मुटु दह्रो छ जस्तो मलाई लागेन। दह्रो हुन्थ्यो भने आफ्नै दलको नेताले जो भेपमा सुन लुकाएर ल्याएको र ती व्यापारीसँग, ती बिचौलियासँग सयौं पटक कुराकानी भएको विषय किन सामसुम हुन्छ, किन थामथुम हुन्छ, किन उनलाई कारवाहीको दायरामा ल्याइँदैन, किन सोधपुछ गरिँदैन, किन समाइँदैन? आफ्नो दलको नेता परिसकेपछि चाहिँ पछाडि हट्ने अनि अरू आएपछि अगाडि बढ्ने, कहीँ कतै यो कोत पर्व जस्तो त सुरु हुन लागेको होइन। आफ्ना नेता जति बचाउने अन्य नेताहरू सबैलाई फसाउने प्रक्रिया त सुरु हुन लागेको होइन। यो शङ्का मात्र हो मेरो। तर अझै पनि प्रधानमन्त्रीलाई आफ्नो मुटु बलियो छ भन्ने विश्वास छ भने भ्रष्टाचारको कुनै पनि विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि नेता होस् साथ दिन्छ। भ्रष्टहरूलाई कारवाही गर्ने कुरामा हामी कुनै दल भन्दैनौँ, पक्ष भन्दैनौँ, विपक्ष भन्दैनौँ। दह्रो गरेर सरकार अगाडि बढोस्, म यही कुरा यहाँहरू समक्ष भन्न चाहन्छु। किनकि तपाईँले हामीलाई संसदमा पठाएको पनि अन्य कामका लागि होइन। दह्रोसँग गोडा टेक्नु, भ्रष्टहरूलाई नछोड्नु भनेर तपाईँले पठाउनु भएको हो नि। अस्तिको पटक घन्टीमा भोट हाल्नु भनेको रहरले हालेको होइन। अस्तिको पटक घन्टीमा भोट, ल सबैले घन्टी भने त्यसैले म पनि घन्टी भनेर मात्र भोट हालेको होइन। घन्टीमा भोट हालेपछि भ्रष्टहरू सकिन्छन् भनेर तपाईँले बिउ रोप्नु भएको अस्तिको चुनावमा हो। त्यही बिउ हो। अस्तिको चुनावमा घन्टीमा भोट हालेर भ्रष्टाचारीको अन्त्य गर्नु है भन्ने कुराको बिउ तपाईँले रोप्नु भएको थियो। आज त्यतिखेर रोपेको त्यो बिउ, त्यो बिरुवा कस्तो भएछ, कत्रो भएछ भनेर पानी र मल हाल्न यहाँ उपस्थित भएको छु। किनकि त्यसलाई बढाउनु छ, हुर्काउनु छ। त्यो बिरुवा तपाईँले र हामीले सँगै रोपेका हौँ नि। 84सम्म त त्यो झाँगिनेछ, मलाई विश्वास। अब मन मिलाएर, चित्त बुझाएर उसलाई अलिकति भोट, उसलाई अलिकति भोट गरेर दिएर साध्य चल्दैन। अब एकैपटक नयाँ दल र नयाँ मान्छेहरूलाई हेर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँहरू तयार आउनुहोस् है भन्नका लागि म आएको हुँ। यो 4 वर्षमा तपाईँसँग भेटघाट गर्न म अवश्य आउनेछु। म नआउँदा हाम्रा साथीहरू अवश्य पनि आउनेछन् र कोही साथीहरू नआउँदा तपाईँले संसदमा हाम्रो उपस्थिति हेर्न सक्नुहुनेछ कि तपाईँको आवाज संसदमा कसले सबैभन्दा दह्रो उठाएको छ तपाईँ हेर्न सक्नुहुनेछ। 101 होनहार 21 जना सांसदहरूले नेपालको संसदलाई जिउँदो बनाइरहेका छन्। हो, त्यस्तै सांसदहरू हामीलाई चाहिएको हो भने अबको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। यसलाई मैले पटक पटक आएर भन्न भ्याए पनि, एकपटक आज भनेर गए पनि, एकैचोटि 84मा आए पनि कुरा यही हो, यति हो। यति कुरा हामीले बुझ्न सक्यौँ र यसलाई मनन गर्न सक्यौँ भने हामीलाई सबै कुरा पुग्छ। अब त मलाई त मुद्दा मामिलाबाट सायद थाकेर हो कि हारेर हो कि अब गाली गलोजतिर उत्रिएका छन्। यसले यसो गर्यो, उसले चलायो, कोही युरोपियनले चलायो रे, कोही अमेरिकनले चलायो रे, कोही कसले पछाडिबाट पैसा दियो रे। आजसम्म कसैको एउटा ल्वाङ पनि खाएको छैन, कसैको जुठो खानु परेको पनि छैन। नेपाली जनताको अगाडि मात्र हामी अगाडि मात्र आफ्नो शिर निहुराउँछौँ, कसैको अगाडि हामीले आफ्नो शिर निहुराएको छैनौँ। प्रमाणित गरोस् आजसम्म कसैको केही हामीले खाएको छ भने। र हामीले यो पार्टी सञ्चालन गर्दा हाम्रा सदस्यहरूबाट बरु सकेको पैसा लिन्छौँ, कार्यक्रमहरू गर्दा आफू आफू पैसा जम्मा गरेर कामहरू गर्छौँ, तर कसैले लुकाएर दिएको, टेबल मुनिबाट दिएको कालो धन हामीलाई चाहिएको छैन। हामी दुःख सुख आफ्नो पार्टी चलाउँछौँ। कसैले आरोप लगाइदिँदैमा त्यो हुँदैन। तपाईँ र हामी बिचको दूरी बढाउनको निमित्त केही गर्दा पनि नलागेपछि अब के भन्ने त भने हिलो छ्याप्ने कोसिस गरिरहेका छन्। त्यो हिलो छपाईबाट हामीलाई केही पनि हुनेवाला छैन। किनकि तपाईँको र हाम्रो सम्बन्ध, तपाईँको र हाम्रो नाता आज भर्खरै यो पार्टी खोलेर मात्र भएको होइन। हिजो टेलिभिजनमा काम गर्दा पनि तपाईँलाई दुःख पर्दा, मलाई दुःख पऱ्यो भने मेरो भाइ छ, मेरो दाइ छ, म त्यहाँ जान्छु, पखलास खबरदार भनेर कयौँ भ्रष्टलाई तपाईँले भन्नुभएको, भ्रष्टाचार गरिस्, पैसा मागिस् भने म रवि दाईलाई भनिदिन्छु, म त्यहाँ जान्छु भनेर हिजो भन्नुभएको थियो नि। हो, त्यही नाता र त्यही सम्बन्धको कडीमा तपाईँले भनेर यो यात्रामा म आफ्ना साथीहरू लिएर उभिएको हुँ। यो यात्रा, यो सपना तपाईँ हामीले धेरै अगाडि सँगै देखेका हौँ। त्यसलाई साकार पार्ने बाटोमा हामी आएका छौँ र यो सम्भव छ, सकिँदो रहेछ। मलाई पार्टी खोल्ने कुरा गर्दा कयौँ साथीहरूले पहिला भन्नुहुन्थ्यो, ए पार्टी खोल्न सकिन्न, कहाँ खोल्नु, त्यत्रो त्यत्रा काङ्ग्रेस, माओवादी, एमालेका त्यत्रा ठुला ठुला सङ्गठन, त्यत्रो पहाड कहाँ भत्काउन सकिन्छ र, त्यत्रो पहाड भत्काउन सकिन्छ र, कुइनाले पहाडलाई हाने जस्तो हुन्छ, कुइनो भत्किन्छ पहाड हल्लिँदैन भनेर भन्थे मलाई। तर जसलाई तिनीहरू पहाड भन्थे नि, त्यो पहाड होइन रहेछ, त्यो त फोहोरको डङ्गुरको थुप्रो रहेछ। पहाड त हल्लिँदैन। पहाड हुन्थ्यो भने यति धेरै भ्रष्टाचार गर्दैनथे। पहाड हुन्थ्यो भने आफ्नै देशका नागरिकले नक्कली भुटानी शरणार्थी बनाएर मन्त्रालयभित्र दिन दहाडै पैसा खाँदैनथे, घुस खाँदैनथे। त्यो पहाड होइन, फोहोरको थुप्रै हो, पहाड होइन। पहाड हुन्थ्यो भने सरकारी जग्गा किर्ते गरेर व्यक्तिलाई बेच्ने दलाली गर्दैनथे। पहाड होइन, त्यो फोहोरको थुप्रो नै हो। त्यो फोहोरको थुप्रो भएका कारणले यति भएको हो।
पहाड हुन्थ्यो भने देशलाई कालोबजारी गर्ने, तस्करी गर्ने अड्डा बनाउँदैन थिए। देशको विमानस्थलमा क्विन्टलका क्विन्टल सुन छिराएर सेटिङ गरेर पैसा कमाउने कालो काम गर्दैन थिए। यदि त्यो पहाड हुन्थ्यो भने त्यो फोहोरको डङ्गुर नै थियो। यो फोहोरको डङ्गुर हो, यो फोहोरको डङ्गुर हो, कोही पनि नआत्तिनु होला। फोहोरको डङ्गुरलाई सफा गर्नको निमित्त हामी आएका छौँ। 21वटा भारी त हामीले त्यो फोहोरको निकालेर फालेका छौँ र हामी गएका छौँ। बाँकी सबै फोहोर 84सम्म सफा गर्ने हो। लगाउनुहोस् आरोप, जसलाई जे जे लगाउनु पर्ने छ लगाउनुहोस्। म ती सबै आरोपको जवाफ दिन भ्याउँदा पनि भ्याउँदिनँ, चाहँदा पनि चाहन्न। तर नेपाली जनताले सोधेको हरेक प्रश्नको जवाफ नेपाली जनताको कठघरामा उभिएर चोक चोक, गल्ली गल्ली, बस्ती बस्ती गएर दिन चाहन्छु। म 10 गते, आउने 10 गते आफ्नो निर्वाचन क्षेत्रमा सार्वजनिक सुनवाई गर्दैछु। म जनतालाई जवाफ दिन चाहन्छु र हिसाब बुझाउन चाहन्छु कि म सांसद भएर गएपछि के गरेँ। मैले मेरो आफ्नो निर्वाचन क्षेत्रबाट सुरुवात गरेको छु र यहाँबाट जानुभएका सांसदहरू चाहे समानुपातिक, चाहे देशका अन्य विभिन्न भागबाट जितेर जानुभएका प्रत्यक्ष सांसद हुन्। हाम्रा 21 जना सांसदहरू जनताको माझमा उभिनेछन्, जनताको अदालतमा उभिनेछन्, जनताले सोधेको एक एक प्रश्नको जवाफ दिनेछन्। संसद छिरेपछि के गरे के गरेनन् एक एक हिसाब जनतालाई बुझाउनेछन् र कसैले लुकेर लगाएको आरोपको जवाफ दिन जरुरी पनि छैन। मलाई थाहा छ, मुद्दा हाल्ने खेती नपाकेपछि, मुद्दा हाल्ने पसल नचलेपछि अब बदनामीको अर्को सटर खोलेर बसेका छन्। हामी तर्सिँदैनौँ, हामी डराउँदैनौँ, किनकि 32-32 वर्षसम्म यो देशलाई अँध्यारोमा राखेर, यो देशलाई भ्रष्टहरूको अखडा बनाएर, तस्करहरूको अखडा बनाएर आएका त्यस्ता मान्छेहरूसँग डराउनु पर्यो भने मरेको जुनी हुन्छ। हामी डराएर होइन, कराएर सामना गर्छौँ। कुनै हालतमा कसैसँग कुनै पनि सम्झौता गर्दैनौँ, किनकि यहाँ देशको भविष्यको कुरा छ, हुर्कँदै गरेको पुस्ताको भविष्यको कुरा छ। आज संसदमा होनहार नवयुवक सांसदहरूलाई देखेर यो देशका युवाहरूमा एउटा आशा पलाएको छ, वाह, मैले खोजे जस्तो सांसद त यस्तो पो त, म पनि सक्छु, सोभिताले सक्छिन् म पनि सक्छु, तोसीमाले सक्छिन् म पनि सक्छु, सुमनाले सक्छिन् म पनि सक्छु, शिशिरले सक्छन् म पनि सक्छु, विराजले सक्छन् म पनि सक्छु। हरेक सांसदहरूको नाम लिएर हरेक युवाहरूले भनिरहेका छन्, वाह, मैले खोजेको सांसद यस्तो हो, मेरो मुद्दामा बोल्ने सांसद यस्तो हो। सम्झनुहोस्, 84 सालसम्म यस्तै होनहार देशका सुपुत्र सुपुत्रीहरूलाई लिएर जब हामी संसद छिर्नेछौँ नि, त्यतिखेर त्यो फोहोरको डङ्गुर सबै सफा हुनेछ। त्यतिन्जेलसम्म तपाईँले हामीलाई साथ दिनुपर्नेछ, विश्वास गर्नुपर्नेछ। विश्वासघात हुने छैन। यो बाटोमा कसैले विश्वासघात गर्यो भने कसैलाई पनि हामी बाँकी राख्दैनौँ, चाहे जुनसुकै ओहदाको मान्छे होस्। यदि कसैले भ्रष्टाचार गरेको छ, यो प्रमाणित कसैले गर्छ भने हामी एक सेकेन्ड पनि सुन्दैनौँ। 72 घन्टा त त्यतिखेरको कुरा थियो, अब त एक घन्टा पनि हामी सहँदैनौँ। त्यसैले नेपाली जनताले गरेको आशा र भरोसालाई हामी टुट्न दिँदैनौँ। आज यी बाआमाहरू, आज यो देश उहाँहरूलाई भन्दा बढी हामीलाई चाहिएको छ, हामीभन्दा बढी अर्को पुस्तालाई चाहिएको छ। किन आउनु परेको थियो होला र आशीर्वाद दिन घरमा छोरा नातिहरू लाइन लागेर बसेका छन्। यिनै शिरहरूमा किन आशीर्वाद दिन आउनु पर्यो भने यिनलाई विश्वास छ कि यी छोराहरूले, यी छोरीहरूले यो देशको भविष्य राम्रो बनाउनेछन्। हाम्रो जीवनकालमा यी मानिसहरूले यो देश बनाएको हेर्ने रहर छ भन्नुभएको छ। बुवा, तपाईँको रहर, तपाईँको सपना पुरा हुन्छ। 84सम्म हेर्दै गर्नुहोला, साथ दिनुहोला, हामी पुरा गर्छौँ तपाईँको रहर, तपाईँको इच्छा। हामी मान्छे पाल्न पोस्नका लागि बसेका होइनौँ। हाम्रा कार्यकर्ता पोस्न राज्यको ढुकुटी लुटेर हामी कसैलाई बाँड्दैनौँ। बरु तपाईँको घर घरमा तपाईँलाई बिरामी परेको हुनुहुन्छ कि सन्चो बिसन्चो के छ भनेर मोबाइल क्लिनिक बनाएर तपाईँको यहाँ ज्यान के भएको छ भनेर तपाईँलाई चेक गर्न पठाउँछौँ, डाक्टरहरू पठाउँछौँ। हामी तपाईँको उपचारका लागि अस्पतालमा तपाईँले उपचार गर्दा घर खेत बेच्न नपरोस् भन्ने नीति बनाउन काम गरिरहेका छौँ र तपाईँका छोराछोरीहरूले पढ्ने विद्यालय गुणस्तरीय होस्, प्रविधिसँग शिक्षालाई जोड्न सकियोस् र क्लासरुम स्मार्ट क्लासरुम बन्न सकोस् भनेर काम गरिरहेका छौँ। हामीलाई केही समय लाग्छ। हामी यी काममा लागिरहँदा अहिलेसम्म केही पनि नगरेका मान्छेहरूले, बेकामेहरूले, काम नपाएकाहरूले हामी काम गरेर बसिरहेकाहरूलाई सताउनको निमित्त, भ्रम छर्नको निमित्त अनेक प्रपञ्चहरू गर्लान्, अनेक आरोप र लाञ्छनाहरू लगाउलान्। कृपया त्यस्ता लाञ्छना र आरोपबाट कति पनि विचलित नहुनुहोला। छोरो बिग्रिएको छैन, बिग्रिनेवाला पनि छैन। इमानको बाटोमा हिँडेको छोरो दायाँ बायाँ हुनेवाला छैन। यो शिर गए जाओस् तर इमान जानेवाला छैन। कसैले भन्यो भने फरक पर्दैन। म यति चिज 4 वर्षसम्म कतिचोटि भन्न आउनु पाउँछु होला मलाई थाहा छैन, कतिपटक भन्न भ्याउँछु होला थाहा छैन। मैले यो देशका कुना काप्चाबाट भनेको कुरा तपाईँसम्म आइपुग्दा कसले कसरी ल्याइदिन्छ त्यो पनि मलाई थाहा छैन। अब तपाईँलाई सम्झाउनको निमित्त हामी त सप्रियौँ नि, अब हाम्रै दलमा फर्किनुहोस् भन्नका लागि आउलान्, तिनलाई प्रश्न गर्नुहोला।
हामी तिम्रो दलमा फर्किन्छौँ, तर हाम्रो सुनौलो भविष्य कहाँ गयो त्यो फर्काउन सक्छौ? जसका कारणले आज हाम्रा छोरा नाति विदेशमा श्रम गर्न फसेका छन्, उनको पसिना फर्काउन सक्छौ? यो देशको डुबेको अर्थतन्त्र फर्काउन सक्छौ? तिनलाई प्रश्न गर्नुहोला। तिनले त्यो हाम्रो विगत त्यो र हाम्रो खेलवाड गरेको भविष्य फिर्ता गर्न सक्छन् भने तपाईँ आफ्नो पार्टीमा फर्किनुहोला, नत्र फर्केर पनि नहेर्नुहोला। भ्रष्ट पालेको पार्टीलाई कसैले पनि नहेर्नुहोला। जुन पार्टीका नेताहरू पार्टी कार्यालयमा भन्दा बढी जेलमा सडिरहेका छन् र जेलबाट पक्राउ पुर्जी लिएर भागेका नेताहरूलाई आजसम्म पार्टीले कारवाही त के चुइक्क बोल्न सकेको छैन र जेलमा भएका नेतालाई तातो भात पुर्याउन लाइन लागेर बसेका छन्। तपाईँ अझै त्यही पार्टी भनेर बस्नुहुन्छ भने यो देशको बर्बादीको कारण तपाईँ हामी नै हुनेछौँ, अरू कसैलाई दोष लाएर केही पनि हुनेवाला छैन। त्यसैले म यति भन्न र सम्झाउन यहाँहरू समक्ष उपस्थित भएको छु। यो छोटो समयमा यति धेरै उपस्थिति भएर तपाईँले हाम्रो हौसला बढाइदिनु भएको छ, हामीलाई अझ बढी आँट आएको छ, साहस मिलेको छ। कसैले स्याल भुइँया मचाउँदै कागले कान लग्यो नि बा, कागले कान लग्यो नि आमा भन्दै आउलान्। कागले कान लगेको छैन, मात्र एकपटक कान छामी हेर्नुहोला। मैले आफ्नो मुटु छामेर बसेको छु, दह्रो राखेको छु, खुट्टा दह्रो टेकेको छु। कान लान कसैले पनि सक्दैन, यो इमान कसैले लिएर जान सक्दैन। भ्रम फैलाउलान्, हल्ला फैलाउलान्, तर आज तपाईँसँग उभिएर गरेको यो बाचा, यो शिर यसै गरी सधैँ ठाडो पारेर कुरा गर्न चाहने नेता बन्न चाहन्छु। आज आउँदा बाटोमा तपाईँले मलाई फुलको गुच्छाले स्वागत गर्नुभयो नि, जिन्दगीभरि तपाईँले त्यसै गरी फुल दिन सक्ने हैसियत राख्ने मेरो सपना छ। पैसा कमाउने, आफ्ना लागि केही जोहो गर्ने कुनै सपना राखेको छैन। बस तपाईँका लागि देखेको सपना पुरा गर्न सकौँ, त्यति भन्नका लागि यहाँ आएको छु। हस्, अब म अन्य कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले आज मनका कुरा मन खोलेर तपाईँहरू समक्ष राखेको छु। मलाई विश्वास छ यो नाता, यो बिरुवा जुन हामीले रोपेका छौँ त्यसलाई हुर्काउनमा, आज मलजल हाल्नमा म केही सफल भएँ होला। पानीका ठाउँमा त्यो बिरुवामा मैले आफ्नो पसिना रोपेको छु, तपाईँले पनि आफ्नो पसिना सिन्चिनु भएको छ। तपाईँ हाम्रो पसिनाले सिन्चिएको यो बिरुवा पक्कै पनि लहलाउँदो भएर हुर्किनेछ र 84मा फल दिनेछ। त्यो फल नेपाली जनताले प्राप्त गर्नेछन् भन्ने आशा गर्दै म यहाँबाट बिदा हुन्छु। सब।
कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाईले हाम्रो पार्टीले जान्नेलाई छान्ने भनेर हिँडेको बताउँदै कुनै पनि हाम्रो नेता या कार्यकर्ताले बदनियत कुनै काम गरेमा एक मिनेटमै कारवाही गरिने बताए।
पुराना स्थापित दलहरूको संगठन लाठी मुङ्ग्री अथवा कमिसनले रोक्न सक्छ, न यो बन्द भएको माइकले रोक्न सक्छ। अबको एकमात्र निर्विकल्प शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो। मलाई थाहा छ तपाईँले यस्ता चिल्ला भाषणहरू धेरै सुन्नु भएको छ। तँ पनि उही ड्याङको मुला त होलास् नि भनेर भन्न पनि सक्नुहुन्छ। तर मैले तपाईँलाई यहाँ उभिएर बताउन सक्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीहरूभन्दा किन फरक छ भनेर। कहिलेकाहीँ हाम्रो पार्टीलाई आरोप लाग्ने गर्छ, तिमीहरूको पार्टी गैर समावेशी भयो, गैर समावेशी भयो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी सबै जाति, क्षेत्र, लिङ्ग र वर्णलाई सम्मान गर्ने समावेशी चरित्र हामीले नअपनाएको भए के आज आदरणीय दाई अशोक चौधरी सांसद हुनुहुन्थ्यो? के इन्दिरा राणा मगरलाई उपसभामुखको रूपमा पठाउँथ्यो पार्टीले? के म जस्तो शारीरिक विशेषता भएको मान्छे आज कुनै चौथो शक्तिको, नेपालको चौथो राजनीतिक शक्तिको केन्द्रीय सदस्यको पोर्टफोलियोमा उभिन पाउँथ्यो? हामी पूर्ण समावेशी छौँ, हामी पूर्ण समावेशी छौँ। तर एउटा तर्क चाहिँ ठिक हो, हामी उनीहरू जस्तो समावेशी चाहिँ होइन। उनीहरूको विषयमा चाहिँ हास्य कलाकार मनोज गजुरेलले भन्ने गर्नुहुन्छ, जसले बेसी बेसी समाउँछ त्यसलाई समावेशी भनिन्छ भनेर। त्यस्तो बेसी बेसी समाउने खालको समावेशी चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता तपाईँले देख्नु भएको छ, त्यसको मैले वर्णन गरिरहनु पर्दैन। उनीहरूको नेता भ्रष्टाचारीलाई मेरो छोरो, मेरो छोरो, मेरो पार्टीको मान्छे भनेर बचाउँछ, तर मेरो नेताले, मेरो पार्टीले 72 घण्टामा डाँडा कटाउँछ। यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र। बिचराले घुस खान पाएको पनि थिएन, मागेको मात्रै हो, खान त पाएकै थिएन। तर 72 घण्टामा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले दुधको दुध पानीको पानी छुट्याइदियो। कतिपयले मलाई भन्ने गर्नुहुन्छ, तिमीहरूको पार्टीमा पनि पुरानै मान्छेहरू आएका छन्, पुराना दलबाट आएका छन्। अब आउन त आउँछन्, हेर्नुहोस्, अर्को ग्रहबाट त कोही खस्दैन, यही समाजमा भएका आउने हुन्।
अनि अवसरवादीहरू आउन सक्छन्, तिनीहरूलाई कसरी सम्हाल्छौ भनेर सोध्नुहुन्छ। अब अवसरवादी भनेर कसैको निधारमा लेखेको हुँदैन, नदेखेको चोर बाउ समान हुन्छ। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतमा उभिएर तपाईलाई यति बाचा गर्न चाहन्छु, एउटा पनि कुनै प्रमाण, एउटा पनि कुनै बदनियतको त्यस्तो सबुत फेला पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक मिनट पनि बाँकी राख्दैन, चाहे त्यो जोसुकै होस्। सांसदलाई त बाँकी राखेन, तपाईँ हामीलाई के बाँकी राख्छ? त्यसकारण म पार्टीका साथीहरूलाई हृदयदेखि नै खबरदारी पनि गर्न चाहन्छु यहीँबाट। हामीले जान्नेलाई छान्ने भन्यौँ। हामी कहिलेकाहीँ नेताहरूले माथि गएर केही गरेनन्, केही गरेनन् भनेर भन्छौँ। बिचरालाई गर्ने के हो थाहै नहुँदो रहेछ त के गरोस् त माथि गएर? अब मलाई बोलाएर चित्र बनाउन लगाएपछि त्यस्तै हुन्छ। त्यस कारणले हामीले जान्नेलाई छान्ने भन्यौँ। हामीले स्वास्थ्य मन्त्रालय पाउँदा डाक्टर तोसीमा कार्की जस्तो विज्ञ पठायौँ, शिशिर खनाल जस्तो विज्ञ पठायौँ। आज हुम्लामा समयमा किताब पुग्यो, प्रचण्ड सरकारको सफलता, प्रचण्ड सरकारको सफलता भन्छन्, अचम्म लाग्छ। प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री भएका हुन् र योभन्दा अगाडि त कहिल्यै पुगेको थिएन हुम्लामा किताब। प्रचण्ड सरकारको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको छनौटको सफलता हो, शिशिर खनालको विज्ञताको सफलता हो। रवि लामिछाने 32 दिन भित्र गृहमन्त्री रहिरहँदा उहाँले गरेका कामहरूको मैले वर्णन गर्नै पर्दैन। अनियमित क्रसरहरू ट्याप्पै बन्द, सिमानाको तस्करी ठ्याप्पै बन्द, ढ्याङ्ग्रो बज्यो सिन्डिकेटधारीहरूको मुटुमा। म त्यसको धेरै चर्चा गर्न चाहन्न, धेरैपल्ट चर्चा भइसकेको छ। म आजको कुरा गर्छु। कहिलेकाहीँ मेरो पार्टी सभापतिको सत्कर्मको चर्चा गर्दाखेरि साथीहरूले त्यही सिधा कुराको कति श्रेय लिन्छस् भनेर पनि भन्नुहुन्छ। लिन्छु त, मेरै दाइको कपिराइट हो, तिम्रो के जान्छ? तर म आजको कुरा गर्छु। उनीहरूको नेता सभामुख हुँदाखेरि हुस्की लिएर भेट्न गएको बलात्कारको आरोप आउँछ, सभामुख हुँदा बलात्कारको आरोप आउँछ उनीहरूको नेता। मेरो नेताले दिदी बहिनीहरूको लागि निशुल्क ब्लू बस चलाउँछ, सुरक्षित ब्लू बस चलाउँछ। यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र। उनीहरूको नेता अस्पतालका सामान किन्दा कमिसन कुम्ल्याउँछ, मुटुको लागि मुटुको जाँच गर्ने त्यो इन्डोस्कोपी गर्ने मेसिन किन्दाखेरि इन्डोस्कोपी मेसिनमा समेत कमिसन कुम्ल्याउँछ। मुटु त नखाइदिनु नि कमसेकम मान्छेको, इन्डोस्कोपीमा पनि कमिसन कुम्ल्याउँछ। मेरो नेता एउटा सांसद हुँदै गर्दा पनि गाउँ गाउँमा मोबाइल क्लिनिक पुर्याउँछ वृद्ध बाआमाका लागि। यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र। अनि यस्ता यस्ता काम गरेपछि अनि ढ्याङ्ग्रो बज्न थाल्यो। अब यसरी त 84 सालमा त 84 हुने भयो हाम्रो भन्ने महसुस गर्न थाले, अनि प्रपञ्च गर्न थाले। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति संसदमा नभइदिएको भए आज खुलिरहेका कुनै पनि भ्रष्टाचारका काण्डहरू खुल्ने नै थिएनन्, खुल्ने नै थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जे भन्छ त्यो गर्छ र जे गर्न सकिँदैन त्यो भन्दैन। तपाईँहरूले यहाँबाट जितिरहने एउटा पार्टी देख्नु भएको छ नि, म नाम लिन चाहन्न। प्रदेश खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्छ, फेरि प्रदेशमा सबभन्दा बढी उम्मेदवार उठाउँछ, उसैले उठाउँछ। अनि भ्रष्टाचार गर्नु आमाको रगत चुस्नु सरह हो भनेर दाइले दिन त घटाइदिन्छन्। मन्त्री बनाउने बेलामा सिक्ता सिँचाइ आयोजनामा भ्रष्टाचारकै मुद्दा लागेको मान्छेलाई मन्त्री बनाउँछन्। अनि कहिलेकाहीँ सोध्न मन लाग्छ, कसको रगत खाइयो दाजु भनेर। यो उनीहरू र हामी बीचमा भएको फरक। संवैधानिक समाजवाद भनेका छौँ हामीले। संविधानमा लेखिएका मौलिक हकहरूको ग्यारेन्टी मान्छेको जीवनमा हुनुपर्छ। स्वास्थ्य, शिक्षा, मौलिक हकहरू, विकासको मोडल जसको ग्यारेन्टी गरिएको छ संविधानमा, त्यो मानिसको जीवनमा चरितार्थ हुने किसिमको समाजवादी राज्य हामी निर्माण गर्न चाहन्छौँ। कहिलेकाहीँ यिनीहरू सङ्घीयता विरोधी हुन् भनेर पनि प्रचार गरिएको सुन्छु। हामीले सङ्घीयता चाहिँदैन भनेको होइन, तर प्रदेशको पुनर्संरचना हुनुपर्छ भनेको हो। किनभने यो सङ्घीयता भनेको जनताको जीवनमा परिवर्तन ल्याउनका लागि ल्याएको हो। हिक्मत कार्की र उद्धव थापालाई पालै पालो मुख्यमन्त्रीको कुर्सीमा बसाल्न ल्याएको होइन सङ्घीयता। उता केपी ओली र प्रचण्ड फरक फरक तरिकाले खोक्ने, यता प्रदेशको कुकुरमुन्टी खेल्ने, यसरी कसरी आउँछ जनताको जीवनमा परिवर्तन? यस्तो भद्दा खालको सङ्घीयता हुनु हुँदैन भनेको हो। हामीले प्रत्यक्ष निर्वाचित एउटा मुख्यमन्त्री अनि प्रदेशका नीतिहरू बनाउनका लागि प्रदेश परिषद, त्यो प्रदेश परिषदका जम्मा दुईटा मात्रै अधिवेशन हुन्छन्, एउटा बजेट अधिवेशन, एउटा विधेयक अधिवेशन। त्यसपछि फर्किनुपर्छ गाउँ गाउँ कुखुरा बाख्रा पाल्न। यत्रा सांसदलाई वर्षभरि भत्ता दिन सक्दैन यो गरिब देशले। त्यो भनेको हो हामीले। हामीले यो भत्ता सङ्घीयतामा परिमार्जन गर्नुपर्छ भनेको हो। अनि एउटा सांसदले पहिलोपल्ट गाउँमा मोबाइल क्लिनिक पुर्यायो, एउटा सांसदले पहिलोपल्ट दिदीबहिनीका लागि सुरक्षित बस चलायो, एउटा सांसदले कुनै स्रोत बिना, स्रोत जुटाएर खोजेर शिला गरेर एउटा सांसदले 100 जना नेपालीहरूलाई विदेशबाट रोजगारी सहित फिर्ता बोलायो, त्यो पनि बिना ढौवाके, बिना ढौवाके। तपाईँले भाषण सुन्नुभएको थियो नि, एउटा बिना ढौवाके विदेश पठाइदियो भनेर, यहाँ बिना ढौवाके फिर्ता बोलायो। अनि यो कसैले देख्दैन, लेख्दैन, किनभने यहाँ सबैको आफ्नो लाइन, आफ्नो माइन्ड छ। त्यसकारण तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको आजसम्मको चरित्र देख्नुभएको छ, हाम्रा सांसदहरूको प्रस्तुति संसदमा देख्नुभएको छ। यहाँबाट जितेर गएका सांसदहरूलाई कहिले हात्तीको आतंकको विषय उठाउने फुर्सदै हुँदैन। उनीहरूको पार्टीलाई समुद्र भन्छन्, समुद्र कहाँ सेलाउँछ सेलाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा नपत्याउँदो खोलाले पनि बगाउँछ। यसो निशा डाँगीलाई हेर्नुहोस् त, यसो हेर्दा त पत्याउन गाह्रो हुन्छ नि। पहिलोपल्ट झापामा हात्तीको आतंक निशा डाँगीले संसदमा उठाउनु भयो बुलन्द आवाजमा। आज बजेट विनियोजन भएको छ। यस्ता समस्याहरू हाम्रा सांसदहरूले निरन्तर रूपमा उठाइरहनु भएको छ। जनताको जीविकाभन्दा ठुलो हामीसँग कुनै मुद्दा छैन। अब म धेरै समय यहाँ खर्च गरिरहन चाहन्न। मलाई थाहा छ तपाईँहरू मेरो पार्टी सभापतिलाई सुन्न व्यग्र हुनुहुन्छ। हिरोको एन्ट्री हुने बेलामा साइड एक्टरले धेरै फुटेज खानु हुँदैन, फिल्म बोरिङ हुन्छ। त्यसकारण म धेरै समय लिन चाहन्न। तपाईँको यो उपस्थितिका लागि हृदयदेखि नै धन्यवाद दिँदै बिदा चाहन्छु। जय देश, जय घन्टी।
संघीय संसदमा पहिलो पटक प्रादेशिक अस्पतालको विषयमा आवाज उठाएको संघीय सांसद निशा डाँगीले बताइन्।
यहाँ उपस्थित हुनुभएका मेरा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको छोरी, तपाईँको चेली म निशा डाँगीको तर्फबाट नमस्कार। मलाई आज निकै खुसी लागिरहेको छ, निकै गर्व पनि महसुस भइराखेको छ। मेरा आमा बुबाहरू, मेरो दाजुभाइहरू र मेरा दिदीबहिनीहरू हामीलाई सुन्नको लागि कति आतुर हुनुहुँदो रहेछ भनेर त्यो देख्दाखेरि मलाई निकै खुसी लागिरहेको छ। हाम्रो यो भूमिमा, हाम्रो यो निर्वाचन क्षेत्रमा, हाम्रो यो ठाउँमा हामी आउनुभन्दा अगाडि पनि धेरै नेताहरू आइसकेका छन्। तपाईँहरूले धेरै नेताहरू जन्माइसक्नु भएको थियो। धेरै नेताहरूलाई भोट हालेर एउटा स्थानसम्म पनि पुर्याइसक्नु भएको थियो। परिवर्तन गर्छन् कि भन्ने आशमा मेरो हजुरबुवाले पनि पटक पटक भोट हालेर धेरै नेताहरूलाई एउटा स्थानमा पुर्याइसक्नु भएको थियो। परिवर्तन गर्छन् कि भन्ने त्यो एउटा आशमा मेरो बाबाले पनि पटक पटक भोट हालेर धेरैजनालाई एउटा स्थानमा पुर्याइसक्नु भएको थियो, पुर्याउन सहयोग पनि गर्नुभएको थियो, मात्र परिवर्तनको आशमा। तर मेरा ठाउँका, मेरा गाउँका यी आमा बुवाहरूले त्यो परिवर्तनको आवाज गर्न कहिले पाउनु भएन। मलाई राम्रोसँग थाहा छ यहाँको शिक्षाको स्थिति कस्तो छ भनेर, किनकि मैले पनि यहाँ पढेकी छु। म जन्मिएको ठाउँ, म हुर्किएको ठाउँ मलाई निकै प्यारो लाग्छ। अझ भन्नुपर्दा आमा बुवा पछिको मेरो प्यारो कुरा हो मेरो गाउँ, मेरो ठाउँ। मलाई यो भनिरहँदा पनि निकै गर्व लागेर आउँछ। तर मेरा ठाउँ, मेरा गाउँका आमा बुबा, दाजुभाइ दिदीबहिनी तथा दिदीबहिनीहरूले पहिला जुन दुःख गर्नुहुन्थ्यो, जुन परिवर्तनको आशमा यत्रो समयसम्म बसिरहनु भएको थियो, 33-34 वर्षसम्म उहाँहरूले कुरेर बसिरहनु भएको थियो, जुन परिवर्तनको आशमा, त्यो परिवर्तनको आभास गर्न उहाँहरूले नपाउँदा मलाई निकै दुःख पनि लाग्छ।
तर तपाईहरू अब ढुक्क हुनुहोस्, तपाईहरूकै ठाउँबाट, तपाईहरूकै गाउँबाट पहिलो पटक प्रतिनिधि सभा सदस्य भएर तपाईहरूको छोरी पुगिसकेकी छे। अब त्यो परिवर्तनको आवाज गर्न तपाईहरूले बिस्तारै पाउनुहुन्छ। केही समय धैर्य धारण गरिदिनुहोस्। यति भनिरहँदा कतिलाई लाग्छ होला, नानी तिमीले के गर्यौ, हाम्री छोरी भएर प्रतिनिधि सभामा त पठायौँ हामीले, तिमीले के के गर्यौ भनेर कतिलाई लाग्न पनि सक्छ, कतिलाई मनमा प्रश्न सोध्न पनि मन लागेको होला। त्यो सोधिरहनुपर्छ, तपाईहरूको छोरी हो, तपाईहरूको त्यति त हक हुन्छ। मैले यहाँको शिक्षामा केही काम गर्नुपर्छ भनेर नगरपालिकासँग मिलेर केही कामहरू अगाडि पनि बढाएकी छु। यहाँको स्वास्थ्य स्थिति म सानो हुँदा जस्तो थियो अहिले पनि त्यस्तै छ। मैले यहाँको स्वास्थ्य स्थिति सुधार्नुपर्छ भनेर केही काम पनि सुरु गरिसकेको छु। म तपाईहरूलाई एउटा उदाहरण दिन चाहन्छु, यहाँ कतिसम्म गरिन्छ भन्ने कुरा। म सानो हुँदाखेरि, म बिरामी हुँदा मेरो आमा बाबाले मलाई झापामा रहेको मेची प्रादेशिक अस्पताल लिएर जानुहुन्थ्यो। हाम्रो त्यही अस्पताल मेची प्रादेशिक अस्पताल लिएर जानुहुन्थ्यो। म प्रतिनिधि सभा सदस्य भइसकेपछि म त्यो अस्पताल हेर्नका लागि गएको थिएँ। के रहेछ त्यहाँको स्थिति, समस्या के रहेछ, मैले के के काम गर्नु पर्दो रहेछ भनेर म त्यहाँ हेर्न गएको थिएँ। मलाई त्यहाँको स्थिति देख्दा निकै दुःख लागेर आयो। चिकित्सकहरू त्यस्तै, त्यहाँको व्यवस्थापन पनि त्यस्तै थियो, नयाँ बन्दै गरेको भवन पनि त्यस्तै थियो। कतिसम्म थियो भने 200 सिटको अस्पताल नयाँ भवन बनिरहँदा त्यहाँ अपाङ्ग मैत्री शौचालय समेत बनाइएको थिएन। मैले त्यो देखिसकेपछि मैले सहन सकिनँ। मैले सम्बन्धित निकायमा आवाज उठाएँ र खबरदारी गरेँ। सायद पहिलो पटक होला हाम्रो गाउँठाउँको अस्पतालको बारेमा त्यो प्रतिनिधि सभामा आवाज गुन्जिएको त्यो पहिलो पटक थियो। अहिले मेची अस्पतालमा राम्रो सेवा दिन थालिएको छ। नयाँ भवनमा जे जे कमी कमजोरी गरिएको थियो सुधार्छु भनेर उहाँहरू लागिसक्नु भएको छ। तर उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले गरेर मात्रै हुँदैन रहेछ, हामीले गरेर मात्रै हुँदैन रहेछ। हामी त परिवर्तनकै लागि आएका छौँ, तपाईहरूको जीवन स्तर उकास्नका लागि नै आएको छौँ, यहाँको शिक्षाको स्तर उकास्नका लागि आएका छौँ, यहाँको स्वास्थ्यको स्तर उकास्नका लागि नै आएका छौँ। तर हामीलाई यी काम गर्न तपाईहरूको पनि साथको आवश्यकता परेको छ र मलाई पूर्ण विश्वास छ, मलाई पूर्ण विश्वास छ मेरा आमा बुबाहरूले हामीलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र आशीर्वाद पनि दिनुहुन्छ भन्ने कुरामा। हरेक ठाउँ ठाउँमा व्यथिति छ, पाइला पाइलामा भ्रष्टाचार गरिएको छ। अझ मलाई भन्दा पनि तपाईहरूलाई राम्रोसँग थाहा छ होला कुन कुन ठाउँमा भ्रष्टाचार गरिन्छ र कसरी भ्रष्टाचार गरिन्छ भन्ने कुरा। धेरै सह्यौँ, धेरै खप्यौँ, देख्दा देख्दै पनि बोल्नै सकेनौँ, अझै पनि चुप लागेर बस्ने अवस्था छ। मलाई थाहा छ तपाईँहरू भ्रष्टाचार हुन्छ, भ्रष्टाचार गर्छन् भनेर थाहा पाउँदा पाउँदै पनि बोल्ने अवस्था छैन भनेर तपाईँहरू अझैसम्म पनि चुप लागेर बस्नुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अब कसैले भ्रष्टाचार गरेको देख्दा देख्दैमा तपाईँहरू चुप लागेर बसिराख्नु पर्दैन। कहाँ कहाँ व्यथिति भएका छन् त्यो थाहा पाइसकेपछि अब चुप लागेर बस्नु पर्दैन, कसैसँग डराउनु पर्दैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि त्यसकै लागि भएको हो। भर्खर भर्खर एक वर्ष मात्रै भयो हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको। हामीले सुरुवात दिनदेखि नै सुशासन कायम गर्न, भ्रष्टाचार र व्यथितिको अन्त्य गर्नका लागि हामी लागि परेका छौँ र लागिरहन्छौँ पनि। मात्र त्यसमा तपाईहरूको साथ र सहयोगको अपेक्षा गर्दै र मलाई थाहा छ तपाईहरूले खोज्नु भएको पनि त्यति मात्र हो। बेथितिको अन्त्य गर्ने हो भने हाम्रा धेरै समस्याहरू समाधान हुन्छन्। भ्रष्टाचारीहरूलाई ठेगान लगाउने हो भने मात्रै हाम्रो जीवनस्तर माथि सजिलैसँग पुग्न सक्छ। अब त्यो खपेर बस्ने अवस्था पनि छैन। तपाईहरूले हामीलाई साथ सहयोग गरिदिनुहोस्। त्यति भयो भने हामी सँगै मिलेर यी भ्रष्टाचार विरुद्ध अभियान चलाएर पनि लाग्न सक्छौँ, त्यो बेथितिको अन्त्य गर्न पनि लाग्न सक्छौँ। यहाँ धेरै काम गर्न अझै पनि बाँकी छ। मलाई आजको यो उपस्थित देख्दाखेरि धेरै जिम्मेवारी थपिएको पनि महसुस भइराखेको छ। यहाँका चिया व्यवसायीहरू समय समयमा मलाई घचघचाउन आउनुहुन्छ। मैले यहाँका चिया व्यवसायीहरूसँग समन्वय गरेर काम पनि गर्न सुरु गरिसकेको छु। उहाँहरू आन्दोलित भइरहँदा पनि उहाँहरूको समस्या सुन्ने म मात्रै थिएँ होला सायद, त्यसैले उहाँहरूले मलाई धन्यवाद पनि भन्नुभएको थियो। यति भन्दै धेरै समय पनि म लिन चाहन्न। मलाई थाहा छ तपाईहरूले हाम्रो पार्टी सभापतिको कुरा सुन्न पनि आतुर भएर बसिरहनु भएको छ। म जाँदा जाँदै यति भन्न चाहन्छु, हामी मात्र तपाईहरूको जीवनस्तर उकास्न, सुशासन कायम गर्न, भ्रष्टाचारको अन्त्य गर्न मात्र आएका हौँ। नेपालको संविधानमा जे जे लेखिएका छन्, नेपालको संविधानले जे जे परिकल्पना गरेको छ, त्यति कुरा पुरा गर्न मात्रै आएको हो। र फेरि पनि म अन्त्यमा भन्न चाहन्छु, यो तपाईहरूको हातमा छ। ती भग्नावशेष भइसकेका भवनमा फेरि तपाईहरू बस्न चाहनुहुन्छ कि आधुनिक र नयाँ भवनमा तपाईहरू अब बस्न चाहनुहुन्छ? त्यो छान्ने जिम्मा तपाईहरूको हातमा आएको छ। र नेपालीहरूको हित नै राष्ट्रिय स्वतन्त्र पार्टीको जित हुनेछ। हस्, धन्यवाद।
देश प्रदेश खबर समाचारका लागि भेषराज नेपालको रिपोर्ट।